कोरोना भाइरस संक्रमणको सम्भावित क्षति रोक्न सरकारले देशभर एक हप्ते पूर्ण लकडाउनको घोषणा गरेको छ। यस्तो अवस्थामा औषधि उपचार बाहेकका कुनै पनि काममा घर बाहिर निस्कन नपाउँदा कुनै समस्या परे कसलाई जानकारी गराउने भन्ने चिन्ता हुन सक्छ। यसलाई मध्यनजर गरी काठमाडौँ महानगरपालिकाले लकडाउनको समय अवधिमा कुनै समस्या परे तत्काल फोन गर्न अपिल गरेको छ। महानगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष तथा केही कर्मचारीको नाम र फोन नम्बर सहित महानगरले समस्या परे ती नम्बरमा फोन गर्न अनुरोध गरेको हो। यस्तै नेपाल चिकित्सक सङ्घले पनि लकडाउनका अवस्थामा परिवारका कुनै सदस्यमा कोरोना भाइरसको लक्षण देखिए तत्काल विशेषज्ञ डाक्टरलाई फोन गर्न आग्रह गरेको छ। यसबाहेक शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालले पनि केही डाक्टर र कर्मचारीको नाम र फोन नम्बर सहित सार्वजनिक गरेको छ। अस्पतालले केही समस्या परे ती नम्बरमा 24 घण्टा फोन गर्न सक्ने सुविधा उपलब्ध गराएको छ। काठमाडौँका विभिन्न अस्पतालमा कार्यरत 13 जना चिकित्सकको नाम र फोन नम्बर सहित कोरोना भाइरसको लक्षणसँग मिल्ने कुनै पनि स्वास्थ्य समस्या देखा परे तत्काल सोही नम्बरमा फोन गरेर चिकित्सकको सल्लाह लिन पनि नेपाल चिकित्सक सङ्घले आग्रह गरेको छ।
भारतका विभिन्न स्थानबाट नेपाल प्रवेश गरेका नेपालीहरू क्वारेन्टाइनबाट भागेका छन्। जमुनाहा नाकामा अलपत्र परेका झण्डै 540 जनालाई बाँके जिल्ला प्रशासन कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाले उद्धार गरेर नेपाल ल्याएको थियो। सीमा नाकामा यात्रु आवागमन रोक्ने समय 10 बजेभन्दा पहिले नाकामा आइपुगेकालाई उनीहरूको ज्वरो नापेर नगर बसबाट महेन्द्र बहुमुखी क्याम्पसमा लगिएको थियो। तर एउटै कोठामा 30-35 जना राखेको भन्दै उनीहरूले असन्तुष्टि जनाए। के आफूलाई घर जानु दिनुपर्ने कि व्यवस्थित तरिकाले राख्नुपर्ने भन्दै विरोध गरेका उनीहरू सानो सङ्ख्यामा रहेका सुरक्षाकर्मीलाई अटेर गर्दै भागेका हुन्। प्रहरीका अनुसार अहिले करिब 200 मानिस छन्। उनीहरूको स्वास्थ्य जाँच भइरहेको छ। काठमाडौँमा कोरोना भाइरस कोभिड-19 संक्रमित भेटिएकी युवती फ्रान्सबाट कतार हुँदै 250 यात्रुसँगै नेपाल आएको खुलेको छ। कतार एयरवेजको QR 652 फ्लाइटबाट चैत्र 4 गते मङ्गलबार बिहान 10:30 मा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको उक्त विमानमा उनीसँगै 250 यात्रु रहेको कतार एयरवेज स्रोतले जानकारी दिएको छ। विमानस्थल स्रोतका अनुसार फ्रान्समा अध्ययनरत ती युवती नियमित चेक जाँचपछि सोही समयमा अवतरण भएको अर्को विमानका यात्रुसँगै विमानस्थलबाट बाहिरिएकी थिइन्। फ्रान्सबाट उनीसँगै कतारसम्म आएकी भियतनामकी साथीलाई पनि कोरोना संक्रमण भएको पुष्टि भएको छ। नेपालमा संक्रमित भेटिएकी युवतीले भियतनामकी साथीलाई कोरोना संक्रमण भएको थाहा पाएपछि आफू टेकु अस्पतालको सम्पर्कमा गएकी हुन्। उनलाई लिन काठमाडौँको निजी अस्पतालमा कार्यरत युवतीका परिवारका सदस्य समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङसम्म पुगेको उनको पारिवारिक स्रोतले स्वास्थ्य मन्त्रालयका कर्मचारीसँग जानकारी दिएको छ। संक्रमित युवतीबाट उनीसँगै आएका अन्य यात्रुमा समेत संक्रमण भएको हुन सक्ने भन्दै सरकारले उनीहरूलाई तत्काल क्वारेन्टाइनमा राख्ने तयारी गरेको छ। विमानस्थल स्रोतबाट सो विमानमा आएका सबै यात्रुको पहिचान गर्ने र उनीहरूलाई क्वारेन्टाइनमा राख्ने तयारी भएको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। तर उक्त विमानमा आएका कुनै पनि यात्रु अहिलेसम्म सरकारको सम्पर्कमा छैनन्। स्वास्थ्य मन्त्रालयले पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयको समन्वयमा उनीहरूको ट्र्याक गरेर क्वारेन्टाइनमा राख्ने तयारी हिजो बेलुकीदेखि नै आन्तरिक रूपमा गरिरहेको छ। अहिले संक्रमित भेटिएकी युवतीको काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार चैत्र 4 गते काठमाडौँ आएर होम क्वारेन्टाइनमा बसेकी 19 वर्षीय युवतीलाई रुगा लागेपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा पुगेकी थिइन्। उनको 3 पटकको परीक्षणबाट कोरोना संक्रमण पोजिटिभ भएको पत्ता लागेको थियो। उनी काठमाडौँ उपत्यकाभित्रकै स्थायी बासिन्दा हुन्।